म घनश्याम श्रेष्ठ। यो सँगैको घर जुन आगो लागेको यो गोडाम हो, त्यसको सँगैको घर मेरो हो है। आज राति करिब 2 बजेदेखि यहाँको स्थानीय जनता अनुसार 2 बजे सानो आगो लागेको थियो। अनि 4 बजेपछि चाहिँ नि अति ठुलै आगो लाग्यो र त्यसपछि दमकल बोलाएको थियो। अब कारणवश दमकल 1-1.5 घन्टा ढिलो भयो जस्तो लाग्यो भन्छन् यहाँ सबैको भएको चाहिँ। 4 बजेदेखि ठुलो आगो लाग्यो भयो। यो चाहिँ सबै कपडाको होल त्यो गोडाम हो। त्यहाँ पोलिस्टरको कपडाहरू सबै भएको हुनाले आगो एकछिनमै ठुलो रूप लियो। त्यसले गर्दाखेरि यो चाहिँ नि दमकलको भन्दा पनि निभाउन चाहिँ अलिक टाइम धेरै लाग्यो र क्षमताभन्दा पनि अलि पोलिस्टर कपडा भएको हुनाले आगोको सल्कोमा भएको हुनाले यसले चाहिँ अलिकति छिटो छिटो बल्यो र पानीको कमीले गर्दाखेरि यो दायाँ बायाँ अरू पाँच सातवटा घर पनि सहेको छ। सँगसँगैको सबै हुन गएको हो। अब आगो चाहिँ बेलुका सायद मलाई त्यस्तो थाहा भएन, सायद हिजो इलेक्ट्रिकको कारण पनि हुनसक्छ।
कसरी लाग्यो आगो तपाईँलाई थाहा छ?
बेलुका राति भएको हुनाले चाहिँ बेलुका त अवश्य पनि ग्यास स्यास बाल्दैन होला, तर कारण चाहिँ नि खास उहाँहरू चाहिँ बाहिर हुनुहुन्छ, उहाँहरूलाई मात्र थाहा हुने कुरो हामी छरछिमेकीलाई कसरी लाग्यो भन्ने कुरा हामीलाई भन्न अलिक गाह्रो छ भइरहेको छ।
तपाईँको घरमा केही क्षति पुग्यो?
मेरो घरमा क्षति पुगेको छ। मेरो त पुरानो घर हो, तर पुरानो भएको हुनाले त्यो काठहरू त्यो पुरा जलिएन, साइड साइडको जलिएको छ है। त्यो काठको भर्याङहरू सबै काटेको थियो, बरन्डा पनि काटेको थियो, त्यो बरन्डाहरू सबै जल्यो। एउटा कोठा चाहिँ जलिएको छ। तर यति भरमा त्यो जलिरहेको बेला समयमा यो दमकल पुगेको हुनाले मेरो घर चाहिँ नि आधी जति 30% मात्र जल्न पायो। त्यसपछि अगाडिको भाग चाहिँ जल्न पाएन। सँगसँगैको चाहिँ नि यता अब चारैतिर आगो चाहिँ नि सल्किएको हुनाले यता निभाउँ कि उता निभाउँ कि।